सामाजिक सुरक्षा, सोसियल सेक्युरिटी, राज्यले खेल्ने भूमिका, राज्यका संयन्त्रले गर्नुपर्ने जिम्मेवारी र दायित्व कति निर्वाह भएको छ, तपाई हामी भुक्तभोगी छौँ। किनभने यहाँ प्रतिनिधिमूलक तराई, मधेस, पहाड, हिमाल, सहर, गाउँ, कुनाबाट प्रतिनिधिमूलक यहाँ प्रतिनिधित्व भएको छ। कानुनी क्षेत्रबाट, आर्थिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, विद्वान बुद्धिजीवीहरूबाट महत्त्वपूर्ण भनाइहरू आइसकेको छ। साथै श्रम मन्त्रालयको सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक लगायत जिम्मेवार क्षेत्रबाट देशमा अहिले सामाजिक सुरक्षाको अवस्थाको बारेमा छर्लङ्ग पार्ने कामहरू भएको छ। कान पवित्र भयो, मन पवित्र भएन। किनभने गाउँमा ठाउँमा अवस्था जर्जर विकराल छ। कारण राज्यको तथ्याङ्क अनुसार 70 लाख युवाहरू बाहिर छन्, जाने क्रम जारी छ। गाउँमा रोक्ने कुनै संरचना, योजना, कार्यक्रम छैन। मेरो काका काकी मेरो गाउँमा 90 कटेको अवस्थामा गिटी गिटी पानी मुखमा हालिदिने छोराछोरी छैनन् साथमा। अघि यहाँ भिजुअल सामाजिक सुरक्षा कोषका अधिकारीले यहाँ देखाउनु भयो, केही कुरा सत्य हो। त्यसको जिम्मेवारी को हो? जिम्मेवारी कसले लिनुपर्छ? राज्यले लिने हो, दायित्व राज्यको। राज्यले वातावरण सिर्जना गरिदिनुपर्छ, वातावरण निर्माण गरिदिनुपर्छ, सबै पक्षलाई समेट्नुपर्छ। मलाई लामो कुरा, राजनीतिक कुरा गरिराख्नु मन छैन। आज यहाँ नितान्त सामाजिक विषयमा मात्रै हामी छलफल गरिरहेका छौँ। सामाजिक विषयमा विभिन्न कोणबाट विद्वान मित्रहरूबाट यहाँ धेरै कुरा प्रस्तुत भइसकेको छ। मेरो अनुरोध सञ्चार कर्मी मिडिया मार्फत राज्यका सबै संयन्त्र, सरकार, राजनीतिक दल, सुरक्षा निकाय, कर्मचारी सबैमा मेरो हार्दिक अनुरोध छ, उहाँहरूले छातीमा हात राखेर ममा भन्नु पर्यो, कति मैले जिम्मेवारी वहन गरेको छु। साथीहरूले तथ्याङ्क, इतिहास सबै कुराहरू विद्वान मित्रहरूबाट यहाँ आइसकेको छ। मेरो अनुरोध, वातावरण मात्रै निर्माण गरिदिनुहोस्। यहाँ आर्थिक कुराहरू मात्रै आयो, पेन्सन दियो, भत्ता दियो, सुत्केरीलाई भत्ता पायो, खुसी भयो, बुढा मान्छेलाई वृद्ध भत्ता दियो, खुसी भयो। खुसी भएको छैन, त्यसले केही काम गरेको छैन। म दावाका साथ भन्छु, किनभने पारिवारिक सामाजिक क्षेत्रमा सहज अवतरणको कुरा, सहजीकरणको कुरा, उत्पादनको कुरा, उहाँहरूलाई बस्ने, खाने, पढ्ने, हिँड्ने, डुल्ने स्वतन्त्रता, अनुशासन पालना गर्दै सन्तुलित सम्बन्ध, सामाजिक सद्भाव कायम गराउने पहल गर्नुपर्छ। त्यसको जिम्मेवार निकाय राज्य हो, राज्य सञ्चालन गर्ने राजनीतिक दलहरू हुन्। राजनीतिक दलका संरचनागत सङ्गठनहरू छन्, उहाँहरूले पनि जिम्मेवार ढङ्गले आफ्नो दायित्व बोध गरेर जिम्मेवारी वहन गर्नुपर्छ। मेरो सबैप्रति हार्दिक अनुरोध छ। म पनि त साथी कटेँ, अघि एकजना भट्टराई दाइले भन्नुभयो 68 पुगे, अहिले राज्यले उहाँले पाउने भत्ता अब पाउँछु होला भन्दा भन्दै 70 वर्षपछि मात्रै पाउने व्यवस्था गर्यो। उहाँलाई दुःख लाग्यो, उहाँले विरोधी कुरा गरिदिनु भयो। त्यसले पुग्दैन, भत्ता दिएर भत्ता लिएर मात्रै पुग्दैन। सामाजिक वातावरण, आर्थिक वातावरण सिर्जना गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी, सबैलाई मौलिक हकको प्रत्याभूति गरिदिनुपर्छ, रोजगारी सिर्जना गरिदिनुपर्छ। कृषिलाई आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने हो भने कृषिलाई औद्योगिक तन्त्रतिर उन्मुख गराउनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, युवाहरूलाई बाहिर पठाउने र युवाहरूलाई यहाँ रोक्ने वातावरण निर्माण गर्नु पर्यो। अर्थतन्त्रको विकास गर्नलाई त हामीले यहाँ उद्योग धन्दा कल कारखाना सिर्जना गरेर उत्पादित वस्तुहरूलाई बजारमा बाहिर बेचेर हामीले यहाँ आर्थिक उपार्जन गर्न सक्छौँ र न समृद्धि हासिल गर्न सक्छौँ। तर हामी 16 वर्ष पुग्यो, नागरिकता लियो, पासपोर्ट बनायो, बाहिर पठाऊ, यसले केही काम गर्दैन। त्यसकारण तपाईँ हामी सबैको दायित्व हो अब नेपालमा सबै युवाहरूलाई रोक्ने, उत्पादनमूलक उद्योग धन्दा कल कारखाना सिर्जना गर्ने र चाहिँ बजारीकरण गरेर समृद्धि हासिल गर्न सक्छौँ। सबैप्रति मेरो हार्दिक हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रम सञ्चालन गर्नुहुने विद्वान मित्र प्रोफेसर परिवर्तन भट्टराईप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, अभिवादन।